यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। जलवायु परिवर्तनको असर कम गर्न नेपालले गरेका प्रयासबारे विश्व समुदायलाई जानकारी गराउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। खाद्य तथा पोषण सुरक्षा आयोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 2 करोड़ अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने मन्त्री परिषद बैठकको निर्णय। विगत 10 वर्षदेखि नेपाली वायु सेवामाथि युरोपेली संघले लगाएको प्रतिबन्ध अझै जारी। डिजल, मट्टीतेल र पेट्रोलको मूल्य घट्यो र दुबईमा शुरू कोप 28 सम्मेलनको पहिलो दिन जलवायु परिवर्तनले अति प्रभावित देशहरूलाई तत्काल क्षतिपूर्ति उपलब्ध गराउने सहमति।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनको असर कम गर्न नेपालले गरेका प्रयासबारे विश्व समुदायलाई जानकारी गराउने बताउनु भएको छ। संयुक्त अरब इमिरेट्सका लागि नेपाली राजदूत तेजबहादुर छेत्रीले आयोजना गर्नुभएको स्वागत कार्यक्रममा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले कोप 28मा जलवायु परिवर्तनबाट नेपाललाई परेको असरको क्षतिपूर्तिको रूपमा वित्तीय र प्राविधिक सहयोगको अधिकारलाई बलियो ढंगबाट उठाउने बताउनुभयो। कोप 28मा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै दुबई पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तनका कारण नेपाल जस्ता देशहरूले भोग्नु परेका असरका बारेमा पनि विश्व समुदायलाई ध्यानाकर्षण गराउने जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले अब हुने निर्वाचनमा विश्वमा छरिएर रहेका नेपालीले भोट हाल्न पाउने व्यवस्था गर्ने पहल भइरहेको पनि जानकारी दिनुभयो। युएईका लागि नेपाली राजदूत छेत्रीले युएई र नेपालबीच व्यापार, पर्यटन र प्रविधिमा सहकार्य गर्न सकेमा नेपालको आर्थिक विकासमा ठूलो योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। सरकारले खाद्य तथा पोषण सुरक्षा आयोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 2 करोड़ अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको मक्सिर 7 र 13 गते बसेको बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले खाद्य तथा पोषण सुरक्षा आयोजना दोस्रो चरणका लागि सो अनुदान प्राप्त हुने जानकारी दिनुभयो। त्यस्तै मन्त्री परिषद बैठकले प्राविधिक शिक्षाको क्षेत्रमा स्विजरल्याण्ड सरकारले प्रदान गर्ने करिब 65 करोड़ रूपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने, वैदेशिक रोजगार न्यायाधिकरणको अध्यक्ष पदमा उच्च अदालत दिपायलका न्यायाधीश कृष्ण गिरीलाई तोक्ने र सैनिक विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत पाटनका न्यायाधीश लेखनाथ पौडेललाई तोक्ने निर्णय गरेको छ। यस्तै बैठकले राष्ट्रिय आम संचार सम्बन्धी विधेयक, नेपाल मीडिया काउन्सिल सम्बन्धी विधेयक र सामाजिक सञ्जालको प्रयोगलाई नियमन, सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति दिने निर्णय गरेको पनि सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री शर्माले जानकारी दिनुभयो। त्यस्तै बैठकले स्वास्थ्य बीमा बोर्डको अध्यक्षमा डाक्टर गुणराज लोहनीलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले दुईजना राजदूतलाई गैर आवासीय राजदूतको जिम्मेवारी तोक्नु भएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिशमा दक्षिण अफ्रिकाका लागि नेपालका आवासीय राजदूत दानबहादुर तामाङलाई गणतन्त्र मोजाम्बिक र स्विजरल्याण्डका लागि नेपालका आवासीय राजदूत र रामप्रसाद सुवेदीलाई इटालीका लागि गैर आवासीय नेपाली राजदूत पदमा नियुक्त गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले जाजरकोट भूकम्पबाट प्रभावित नागरिकको जीवनयापनलाई सहज बनाउन सरकारले अस्थायी आवास निर्माणको कामलाई प्राथमिकताका साथ अघि बढ़ाएको बताउनु भएको छ। राष्ट्रिय सरोकार तथा समन्वय समितिको हिजोको बैठकमा गृहमन्त्री श्रेष्ठले त्रिपालमुनि बसिरहेका भूकम्प पीड़ितलाई छिटोभन्दा छिटो छानामुनि ल्याउन सरकार केन्द्रित रहेको बताउनुभयो। चिसोका समयमा त्रिपालमुनि बसेका भूकम्प पीड़ित थप समस्यामा नपरून् भनी जिल्ला सुरक्षा समिति मार्फत सरकारले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई अस्थायी आवास निर्माणमा खटाउने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना पूरा गर्ने अभियान थालेको बताउनु भएको छ। हिजो बैतडीको झुलाघाटमा पुष्पलाल मध्यपहाड़ी लोकमार्ग केन्द्रित समृद्धिका लागि संकल्प यात्राको शुभारम्भ गर्नुहुँदै अध्यक्ष ओलीले राजनैतिक अस्थिरता अन्त्य गर्न र सकारात्मक परिवर्तनका लागि अभियान फलदायी हुने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले लामो संघर्षपछि प्राप्त लोकतन्त्रलाई जोगाउन सबै मिलेर अघि बढ़न आवश्यक रहेको बताउनु भएको छ। निरंकुश शासन सत्ताको अन्त्य र लोकतन्त्रका लागि जनताले लामो संघर्ष र बलिदान दिनु परेकाले यसलाई जोगाउने जिम्मेवारी पनि जनताकै काँधमा रहेको उहाँले बताउनुभयो। धनुषाको जानकनन्दनी गाउँपालिकाको आयोजनामा खजुरीमा भएको आमसभामा अध्यक्ष नेपालले राज संस्था जनताले फालेकाले अब राजतन्त्रको परिकल्पना गर्नु औचित्यहीन रहेको उल्लेख गर्नुभयो। उच्च अदालत पाटनमा यही मक्सिर 5 गतेदेखि शुरू भएको नक्कली भूटानी शरणार्थी प्रकरणको सुनवाई सकिएको छ। न्यायाधीश प्रकाश खरेल र जनक पाण्डेको इजलासमा हिजो सुनवाई सकिएको र आज निर्णय हुन सक्ने उच्च अदालत पाटनका प्रवक्ता तीर्थराज भट्टराईले जानकारी दिनुभयो। जिल्ला अदालत काठमाडौँले सुनाएको थुनछेक आदेश विरूद्ध दायर गरिएको पुनरावलोकन निवेदनमाथिको सुनवाई सकिएर अदालतले शुक्रबार निर्णय सुनाउने भएको हो। उच्च अदालत जुम्ला, महेन्द्रनगर, धनकुटा र हेटौँडामा हिजोदेखि श्रव्य दृश्यको माध्यमबाट मुद्दाको सुनवाई शुरू गरिएको छ। सर्वोच्च अदालतमा हिजो पत्रकार सम्मेलनको आयोजना गरी प्रधान न्यायाधीश चार उच्च अदालतमा श्रव्य दृश्य मार्फत सुनवाईको प्रारम्भ प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले गर्नुभएको हो। उहाँले प्रविधिको माध्यमबाट मुद्दाको सुनवाई गर्दा समयको बचत हुने, कम खर्चिलो हुने र आम जनतामा न्यायमा पहुँच पुग्ने उद्देश्यले सेवा प्रारम्भ गरिएको जानकारी दिनुभयो। सर्वोच्च अदालतमा कोविड-19 का समयमा श्रव्य दृश्यका माध्यमबाट मुद्दाको सुनवाई प्रारम्भ गरिएको थियो। अहिले देशभरको जुनसुकै स्थानबाट पनि कानून व्यवसायीले सर्वोच्च अदालतमा आफ्नो मुद्दामा बहस गर्न सक्ने भएका छन्। मकवानपुरको मकवानपुर गढ़ी गाउँपालिका 2 धवाडी पुल स्थित भित्री सड़क खण्डमा हिजो मोटरसाइकल दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। सुकौराबाट कान्ति लोकपथतर्फ जाँदै गरेको मोटरसाइकल अनियन्त्रित भई नजिकको पुलबाट अन्दाजी 12 मिटर तल खसेर दुर्घटना भएको हो। दुर्घटनामा परी मकवानपुर गढ़ी 2 कुर्लेपाखा बस्ने 35 वर्षका भीमबहादुर स्याङतान, उनकी श्रीमती 34 वर्षीय रूपा र उनको 5 महिने छोरीको मृत्यु भएको मकवानपुरका प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिनुभयो। युरोपेली संघ ईयूले नेपालका विमान सेवामाथिको प्रतिबन्धलाई निरन्तरता दिएको छ। ईयूले नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणलाई त्यस सम्बन्धी पत्र पठाउँदै आफ्नो आकाश खुल्ला नगरिएको जनाएको हो। नियामक र सेवा प्रदायक निकाय बेग्ला बेग्लै हुनुपर्ने भन्दै ईयूले नेपाली वायु सेवामाथि 10 वर्षदेखि प्रतिबन्ध लगाउँदै आएको छ। ईयूको प्राविधिक टोलीले हालै गरेको स्थलगत अध्ययन प्रतिवेदनबारे जानकारी दिन हिजो आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले गत कार्तिक 28मा ब्रसेल्समा भएको सुनवाईका आधारमा तयार पारिएको प्रतिवेदनमा नेपाली विमानमाथिको प्रतिबन्ध नहटाइएको जानकारी दिनुभयो। ईयूका प्रतिनिधि मण्डलले भदौ 25 देखि 29 गतेसम्म नेपालमा नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल वायु सेवा निगम र श्री एयरलाइन्सको स्थलगत अवलोकन तथा स्थिति मूल्याङ्कन गरेको थियो। ईयूले प्रतिवेदनको निष्कर्ष सुरक्षा सूचीबाट नेपाल नहटेको जनाउँदै पत्राचार गरेको हो। प्रतिवेदनले नेपाल वायुसेवा निगमको संस्थागत कमजोरीहरू औल्याउँदै निगमको नेतृत्व, प्रक्रियागत पद्धति तथा समग्र प्रणालीमा व्यापक सुधार गरिनुपर्ने सुझाव समेत दिएको छ।
नेपाल आयल निगमले डिजल र पेट्रोलको मूल्य घटाएको छ। इण्डियन आयल कर्पोरेशन आईओसीबाट खरिद मूल्य घटेर आएपछि निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको हो। आजदेखि लागू हुने गरी साबिकको खुद्रा बिक्री मूल्यमा पेट्रोलमा प्रति लिटर 2 तथा डिजेल मट्टीतेलमा प्रति लिटर 4 रूपियाँले घटाइएको निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिनुभयो। निगमले पहिलो, दोस्रो र तेस्रो वर्गका क्षेत्रमा पेट्रोलको मूल्य प्रति लिटर क्रमशः 167 रूपियाँ 50 पैसा, 169 रूपियाँ र 170 रूपियाँ तोकेको छ। यस्तै पहिलो, दोस्रो र तेस्रो वर्गका क्षेत्रमा डिजेल मट्टीतेलको मूल्य प्रति लिटर क्रमशः 157 रूपियाँ 50 पैसा, 159 रूपियाँ र 160 रूपियाँ कायम गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संविधानले निर्दिष्ट गरे अनुसार निर्वाचन व्यवस्थापन विधेयक तयार पारिएको बताउनु भएको छ। दलित महिला केन्द्र नेपालले हिजो काठमाडौँमा आयोजना गरेको निर्वाचन व्यवस्थापन विधेयक सम्बन्धमा सांसदसँग अन्तर्क्रियामा प्रमुख आयुक्त थपलियाले प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका समिति, महिला सञ्जाल, कानूनविद लगायत 25वटा सरकारवाला पक्षसँगको छलफल, प्रदेश तथा स्थानीय स्तरबाट लिखित सुझाव संकलन गरी आयोगले विधेयक तयार पारेको जानकारी दिनुभयो। कार्यक्रममा समानुपातिक प्रणालीबाट दुई पटक भन्दा बढ़ी सदस्य हुन नपाउने जस्तै प्रत्यक्षतर्फ निर्वाचित सांसदको पनि समय अवधि विधेयकमा व्यवस्था गर्नुपर्ने, लक्षित वर्गलाई पहुँच पुर्याउन पहल गर्नुपर्ने, प्रत्यक्षतर्फ आरक्षण सुनिश्चित गर्नुपर्ने लगायतका विषयमा छलफल भएको थियो। सांसद ईश्वरी घरती मगर र राष्ट्रिय सभा सदस्य सुरेश आले मगरले निर्वाचन क्षेत्र पहुँच योग्य बनाउनु पर्नेमा जोड़ दिँदै संविधानको मर्म अनुसार समानुपातिक प्रणालीको सदुपयोग गर्नुपर्ने बताउनुभयो। नेपालमा पहिलो पटक 2012 सालमा गीत संगीतको रेकर्डिङ र प्रसारण गरेको रेडियो नेपालले यो यात्रालाई कायमै राखेको छ। मुलुकको गीत संगीतको संरक्षण र प्रवर्धनमा योगदान पुर्याउँदै आएको रेडियो नेपालले स्रष्टाहरूसँग अन्तर्क्रिया गरी थप भूमिका निर्वाह गर्ने पहल स्वरूप उहाँहरूको सुझाव संकलन गरेको छ। तिनै सुझावहरू समेटेर तयार पारिएको यो सामग्री संवाददाता यशोदा अधिकारीबाट।
नेपाली गीत संगीतको विकासमा मुलुकको अग्रणी प्रसारण संस्था रेडियो नेपालको महत्वपूर्ण योगदान रहिआएको छ। 2012 सालदेखि गीत रेकर्ड गर्दै आएको रेडियो नेपालले नेपाली सांगीतिक आकाशमा थुप्रै ख्यातिप्राप्त कलाकारहरू मात्रै जन्माएन, यसले शास्त्रीय संगीतको मूल थलोको रूपमा समेत पहिचान बनाएको इतिहास छ। रेडियो नेपालले लोक संगीतसँगै आधुनिक र विविध भाषाभाषीमा समेत गीतहरू रेकर्ड गरेर सांगीतिक उचाइ पनि थप्दै आएको छ। प्रारम्भिक कालमा स्टुडियोमा प्रत्यक्ष गीत गाएर प्रसारण गरी श्रोतालाई मनोरञ्जन दिँदै आधुनिक गीत संगीतको बजारमा प्रतिस्पर्धामा उत्रिएको रेडियो नेपाल आज पनि उत्तिकै गुणस्तरीय रहेकाले निरन्तरता दिन सुझाव दिनुहुन्छ रेडियो नेपालले जन्माएको वरिष्ठ गायिका मीरा राणा।
आज मलाई संसारभरि चिनाउने यो रेडियो नेपालले गरिदिया हो। त्यसकारण सम्पूर्ण कलाकारले यसलाई मन्दिरको रूपमा हेर्नु पर्यो।
लोकगीत होस् वा आधुनिक, शास्त्रीय होस् वा विविध भाषाभाषीका गीत संगीत र स्रष्टाका सिर्जना नै किन नहुन्, तिनको संरक्षण गर्दै आधुनिक गीत संगीतको प्रवर्धनमा रेडियो नेपाल लागि परेको छ। विश्व बजारमा नेपाली भाषीहरूमाझ नेपाली बाजागाजा र गीत संगीत चर्चित छ, तर पनि नेपालको संगीतलाई अन्तर्राष्ट्रिय संगीतसँग प्रतिस्पर्धी बनाउन सकिएको छैन। वरिष्ठ संगीतकार सुरेश अधिकारी रेडियो नेपालले नेपाली संगीतलाई अन्तर्राष्ट्रिय बजारमा लैजान नेतृत्व लिनुपर्नेमा जोड़ दिनुहुन्छ।
हाम्रो सारङ्गीलाई, हाम्रो मादललाई, हाम्रा डम्फुलाई, हाम्रा टुङ्नालाई कुन अन्तर्राष्ट्रिय ब्यान्डमा चाहिँ हामीले समावेश गर्यो भनेदेखि एउटा नेपाली सिम्फोनिक्स बन्ला त। विश्व संगीत बजारमा हाम्रो उपस्थितिलाई देखाउनुको लागि रेडियो नेपाल जस्ता संस्थाहरूको काम आउँछ।
हरेक वर्ष संगीत प्रशिक्षण, आधुनिक गीत गायन प्रतियोगिता, लोक र विविध भाषाका गीत रेकर्डिङ, गीत संगीत र साहित्यका विविध कार्यक्रम प्रसारण मार्फत स्रष्टा र गीत संगीतका पारखीलाई समेट्दै आएको रेडियो नेपाल आज पनि श्रोताहरूमाझ उत्तिकै लोकप्रिय छ। रेडियो नेपालले नयाँ पुस्तामा बढेको गीत संगीतको रुचिलाई पनि सम्बोधन गर्न कोशिश गरेको छ। शास्त्रीय संगीत सिक्ने जिजीविषा बोकेका पुस्तालाई सम्बोधन गर्न नियमित रूपमा शास्त्रीय संगीत प्रस्तुति गर्न सुझाव दिनुहुन्छ वरिष्ठ स्रष्टा धीरेन्द्र प्रेमर्षि।
रेडियो नेपालले उदाहरण बनेर देखाओस्, यो नेपाली बाजा गाजा, नेपाली सोच शैली संवेदनाको यो चाहिँ हो भनेर नियमित शास्त्रीय संगीत प्रस्तुति राख्ने हो भने जिजीविषा पनि छ, त्यसलाई पनि सम्बोधन गर्छ।
नेपालको सांगीतिक क्षेत्रमा सधैँ चम्किरहने नक्षत्रहरू नारायण गोपालदेखि प्रेमध्वज प्रधान, भक्तराज आचार्य, तारादेवी, कोइली देवी, अमर गुरूङ जस्ता स्रष्टालाई स्थान दिँदै आएको रेडियो नेपालले पुराना गीत संगीतको संरक्षण गरी आधुनिक प्रविधिमा लैजाने प्रयास गरिरहेको छ। रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसी।
डिजिटल कन्टेन्टमा जाने क्रममा हामीले अहिले 46,000 एउटा फर्मेटमा गरिसकेका छौँ, 28,000 त गीतहरू मात्रै गरेका छौँ, बाँकी 3,000 नयाँ फर्मेटमा कन्भर्ट गरिरहेका छौँ। पुराना कार्टिज टेपहरू हामी बाहिरबाट पनि कलेक्सन गरिरहेका छौँ सिंहदरबारमा डिजिटाइज गर्ने प्रयोजनको लागि, किनभने त्यो त हराउँछ अब। र हामीले काम छोडेको छैन। स्रष्टा सर्जकहरू, यति वरिष्ठ व्यक्तित्वहरू रेडियो नेपाललाई माया गर्ने, विगतदेखि हामीलाई यहाँसम्म ल्याउन सहयोग गर्ने तपाईँहरू जस्तो प्रबुद्ध वर्ग पाएर हामी त्यसै गौरवान्वित भएका छौँ।
गीत संगीत मानव जीवनमा कला भर्ने साधन हुन्। संगीतको मधुर आवाजले नीरस जीवनमा पनि रस भरिदिन्छ। संगीतको संस्थागत विकासमा महत्वपूर्ण योगदान पुर्याएको रेडियो नेपालमा गीत गाएर कैयन अग्रजहरू अन्तर्राष्ट्रिय रूपमा परिचित भए भने कतिले रेडियो नेपालबाटै गीत संगीत सुनेर जीवनमा आफ्नो बाटो बदले। नेपाली संगीतको पवित्र मन्दिरको रूपमा सबैले पुज्दै आएको रेडियो नेपाल आज पनि स्रष्टाहरूको साझा थलोको रूपमा परिचित छ। यशोदा अधिकारी, रेडियो नेपाल, काठमाडौँ।
हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखम। उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 9.500% वार्षिक ब्याजदर। मुद्दती खातामा 11.603% वार्षिक ब्याजदर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बिमा र 5 लाखसम्मको निक्षेप सुरक्षाका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। Himalayan bank limited.
अब बाँकी समाचार। धुलीखेल अस्पतालको आयोजनामा स्वास्थ्य क्षेत्रमा विपद पूर्व तयारी तथा व्यवस्थापन सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। विपदका बेला हुने जोखिमको पूर्व तयारीमा अस्पतालले के कसरी काम गर्ने र व्यवस्थापकीय तयारी कस्तो हुनुपर्छ भन्ने विषयमा अन्तर अस्पतालबीच संचार समन्वय गर्ने उद्देश्यले प्रथम अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्न लागेको हिजो धुलीखेलमा आयोजित पत्रकार सम्मेलनमा अस्पतालका आकस्मिक विभागका डाक्टर सम्झना बस्नेतले जानकारी दिनुभयो। आजदेखि 3 दिनसम्म चल्ने सम्मेलनमा चिकित्सक र स्वास्थ्यकर्मी गरी भारतका 10 जना र नेपालभित्रका 50 शैय्या भन्दा माथिका अस्पतालबाट करिब 140 जनाको सहभागिता रहनेछ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले गैंडामारी खाग ओसार पसार र बिक्री वितरणमा संलग्न रहेको आरोपमा 8 जनालाई पक्राउ गरेको छ। उनीहरूलाई हिजो चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय कसरामा सार्वजनिक गरिएको हो। विभागका महानिर्देशक डाक्टर सिन्धु प्रसाद ढुङ्गानाका अनुसार पक्राउ पर्नेमा मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका 3 लेबट बस्ने 33 वर्षीय रमेश खाती रहेका छन्। उनी गैंडाको खाग बिक्री वितरण गर्ने प्रमुख योजनाकार रहेको महानिर्देशक ढुङ्गानाले बताउनुभयो। पक्राउ परेकाको साथबाट 2 थान गैंडाको खाग, भरुवा बन्दुक 1 थान, बीड नभएको बञ्चरो 1 थान, भरुवा बन्दुकमा प्रयोग हुने फलामका टुक्रा, पटका बारूद तथा 2 थान मोटरसाइकल लगायतका सामग्री बरामद गरिएको छ। सुर्खेतको चिगान गाउँपालिकामा निर्माण हुन बाँकी 15 शैय्याको अस्पताल 3 वर्षदेखि अल्पत्र अवस्थामा रहेको छ। स्वास्थ्य सेवा विभागले अस्पताल भवन निर्माणका लागि नयाँ डीपीआर स्वीकृत गर्न ढिलाइ गर्दा भवन निर्माणको काम अघि बढ्न नसकेको हो। सुर्खेतबाट संवाददाता आकाश तारा बएको यो रिपोर्ट।
सुर्खेतको चिङ्गाड गाउँपालिकामा निर्माण गर्न लागि 15 शैय्याको अस्पताल 3 वर्षदेखि अल्पत्र परेको छ। स्वास्थ्य सेवा विभागले पहिलेको डीपीआरलाई अमान्य गर्दै पुनः गर्नु भने पनि अस्पताल निर्माणका लागि नयाँ डीपीआर स्वीकृत गर्न ढिलाइ गर्दा भवन निर्माणको काम अल्पत्र परेको हो। गाउँपालिकाले अस्पताल निर्माणका लागि संघीय सरकारले पहिलो चरणमा पठाएको 1 करोड़ रुपियाँ मध्ये 15 लाख डीपीआरमा र 85 लाख पेस्की दिँदै 2078 असार 25 गते अस्पताल भवन निर्माणका लागि बाँकेको गाल्बा ओली जेबीसँग सम्झौता गरेको थियो। जग्गा आफ्नो नाममा नली निर्माण सुरु गरेको भनी विवाद आएपछि पुनः नयाँ डीपीआर गर्नु परेको हो। अहिले मन्त्री परिषदबाट जग्गा अस्पतालको नाममा आइसकेको गाउँपालिकाका अध्यक्ष बोध विक्रम जीसी बताउनुहुन्छ।
अघिल्लो सरकारले त्यो गरिसकेपछि हामी जितेर आउँदाखेरि जग्गा नभएपछि बनाउने कुराको समस्या रह्यो। हामीले पहल गरेर जग्गा लिजमा लग्यौं, 2 वर्ष भइसक्यो।
गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत समीक्षा सोमैले पनि अस्पताल भवन निर्माणका लागि विभिन्न देखि सरकारी कार्यालयहरूसँग समन्वय तथा सहयोग भइरहेको बताउनुहुन्छ।
व्यक्तिले दिएको भनेकोमा चाहिँ सरकारी जग्गा परेको रहेछ र त्यसलाई जग्गामा फेरि ल्याउनु पर्दा चाहिँ अलि ढिलाइ भयो। अब चाहिँ लगभग त्यो कामहरू सकिसकेको छ र प्रक्रियागत रूपले चाहिँ अगाडि बढ्दै गइरहेको छ।
गाउँमा आधारभूत अस्पताल बन्ने खबरले स्थानीय खुशी भए पनि तोकिएको समयमा नबन्दा सर्वसाधारणलाई शास्ति उठाउनु परिरहेको स्थानीय बासिन्दाको भनाइ छ।
बुन्ने भन्नु लागेको त धेरै 2-3 वर्ष भइसक्यो, अहिलेसम्म बुन्न सकेको छैन। के कारणले अब गाह्रो भइसक्यो।
अहिले चिङ्गारका अधिकांश नागरिकलाई सामान्य उपचारका लागि जिल्ला सदरमुकाम सुर्खेतदेखि नेपालगञ्ज, काठमाडौँ र भारतको लखनौसम्म पुग्नुपर्ने बाध्यता छ। स्वास्थ्य सेवा विभागले अस्पतालको भवनको नयाँ डीपीआर चाँडै स्वीकृत गरिदिएर सुर्खेतको पूर्वी उत्तर क्षेत्रका नागरिकसँगै छिमेकी दैलेख र जाजरकोटका जनतालाई सेवा पुर्याउने मार्ग प्रशस्त गर्नुपर्छ। आकाश तारा बयक, रेडियो नेपाल, सुर्खेत।
अब के अन्तर्राष्ट्रिय समाचार। दुबईमा शुरू भएको संयुक्त राष्ट्रसंघीय जलवायु सम्मेलन कोप 28मा जलवायु परिवर्तनले अति प्रभावित देशहरूलाई क्षतिपूर्ति दिने सहमति बनेको छ। सम्मेलनको पहिलो दिन कोप 28 का सभापति सुल्तान अल जवेरले बहुप्रतीक्षित क्षतिपूर्ति सम्बन्धी उक्त निर्णय सुनाउनु भएको हो। युरोपियन युनियन, बेलायत सहितका देशहरूले जलवायु परिवर्तनका कारण प्रभावित देशहरूलाई 400 मिलियन डलरको सहयोगको घोषणा पनि गरेका छन्। विगत 30 वर्षदेखि जलवायु परिवर्तनको असरको क्षतिपूर्ति नगदमा प्राप्त गर्नुपर्ने माग प्रभावित देशहरूले गर्दै आएका थिए। हमासले थप 8 जना इजरायलीलाई रिहाई गरेको छ। संघर्ष विराम गरेको सातौं दिनमा हमासले इजरायली बन्धकहरूलाई रिहाई गरेको बीबीसीले उल्लेख गरेको छ। इजरायलले पनि थप 30 जना प्यालेस्टाइनी बन्दी रिहाई भएको जनाएको छ। संघर्ष विरामलाई थप लम्ब्याउन प्रयास भइरहेको पनि बीबीसीले उल्लेख गरेको छ। अब आर्थिक समाचार।
दाङ जिल्लाको बंगलाचुली गाउँपालिकाका विभिन्न स्थानमा व्यावसायिक रूपमा सुन्तला खेती शुरू गरिएको छ। गाउँपालिकाको कुडुले, साकिने लगायतका गाउँमा व्यावसायिक रूपमा शुरू गरिएको सुन्तला खेतीबाट हाल सुन्तला उत्पादन हुन थालेपछि त्यस क्षेत्रका किसान उत्साहित बनेका छन्। 5 वर्षअघि रोपेका बिरूवामा सुन्तला फल्न थालेपछि खुशी लागेको बंगलाचुली 5 दाङका किसान मेघबहादुर रावतले बताउनुभयो। अन्तर्राष्ट्रिय पर्वतीय दिवसका अवसरमा पोखरामा पर्वतीय महोत्सव हुने भएको छ। नेपाल पर्वतारोहण संघको आयोजनामा यही मंगिर 22 गतेदेखि 26 गतेसम्म पोखरा स्थित अन्तर्राष्ट्रिय पर्वतीय संग्रहालय रातो पहिरोमा 8औं पर्वतीय महोत्सव हुने भएको हो। संयुक्त राष्ट्र संघले डिसेम्बर 11लाई अन्तर्राष्ट्रिय पर्वतीय दिवसका रूपमा मनाउँदै आएकोमा सोही अवसर पारेर संघले महोत्सव गर्न लागेको नेपाल पर्वतारोहण संघका महासचिव मोहन लम्सालले जानकारी दिनुभयो। महोत्सवमा जैविक विविधता तथा प्राकृतिक स्रोतको संरक्षणबारे जानकारी दिने गरी प्रदर्शनी र कार्यक्रमहरू सञ्चालन गरिने पनि महासचिव लम्सालले बताउनुभयो। सर्लाहीका उखु उत्पादक किसान उखुको मूल्य निर्धारण नहुँदै सस्तोमा सक्खर उद्योगलाई उखु बेच्न बाध्य भएका छन्। जिल्लाका उखु मिलले समयमै भुक्तानी नदिएपछि उखु उत्पादक किसान सस्तो मूल्यमा सक्खर उद्योगलाई उखु बेच्न बाध्य भएको नेपाल उखु उत्पादक किसान महासंघका अध्यक्ष कपिल मुनि मैनालीले बताउनुभयो। जिल्लामा रहेका उखु मिल मध्ये हरिवन नगरपालिका 11 स्थित इन्दु शंकर चिनी उद्योग बाहेक अन्नपूर्ण र महालक्ष्मी सुगर मिलले समयमै उखु उत्पादक किसानको भुक्तानी गरेका छैनन्। कास्कीको हेम्जाको आलु प्रख्यात बन्दै गएपछि अहिले जिल्लाका अन्य क्षेत्रहरूमा पनि आलु खेती विस्तार हुन थालेको छ। कास्कीको महेन्द्र गुफा, अर्मला, कुढर हुँदै लेखनाथ क्षेत्रका गगनगौडा, मालमूल, बेलबुट्टे, राजा चौतारा लगायतका स्थानमा व्यावसायिक रूपमा आलु खेती विस्तार भएको पोखरा महानगरपालिकाको कृषि शाखाले जनाएको छ। कास्कीको हेम्जामा आलु खेतीको बढ्दो विस्तारसँगै यसको विशिष्टीकृत पहिचानमा सहयोग पुर्याउने लक्ष्यका साथ एक दशक यता उक्त स्थानमा वर्षेनी आलु महोत्सव समेत हुँदै आएको हेम्जा हाइटेकका संचालक रामचन्द्र त्रिपाठीले बताउनुभयो।
सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार।
नेपालको पुरुष फुटबलको फिफा वरीयतामा 2 स्थान तल झरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको वरीयता अनुसार 2 स्थान तल झरेको हो। फिफा बिहिबार जारी वरीयता अनुसार नेपाल 175औं स्थानमा छ। यसअघिको नेपालको वरीयता 173औं स्थानमा रहेको थियो। विश्वकप फुटबलको दोस्रो चरणको छनौटमा युए र यमनसँग लगातार पराजय भोगेको नेपालको वरीयता समेत घटेको हो। दक्षिण एसियामा नेपालभन्दा माथि रहेको भारत 102 स्थानमा छ। अफगानिस्तान 128औं स्थानमा र मालदिप्स 161औं स्थानमा छ। नेपालभन्दा तल रहेको बंगलादेश 183औं स्थानमा, भुटान 184औं स्थानमा, पाकिस्तान 195औं स्थानमा र श्रीलंका 204औं स्थानमा छ। विश्व वरीयतामा अर्जेन्टिना पहिलो र फ्रान्स दोस्रो स्थानमा छन्। इंग्ल्याण्ड विश्व वरीयताको तेस्रो स्थानमा उक्लिँदा बेल्जियमले समेत चौथो स्थानमा आफूलाई राखेको छ। पोखरामा जारी केपी ओली कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेश फाइनल प्रवेश गरेको छ। बिहिबार दोस्रो सेमिफाइनलमा विभागीय टिम एपीएफलाई 11 रनले हराउँदै मधेस प्रतियोगिताको फाइनलमा प्रवेश गरेको हो। मधेसले उपाधिका लागि अर्को विभागीय टिम आर्मीसँग खेल्नेछ। मधेस प्रदेशले प्रस्तुत गरेको 197 रनको लक्ष्य पछ्याएको एपीएफले 9 विकेट गुमाएर 186 रन बनाउन सक्यो। कप्तान प्रदीप एरी 55 रन र सन्दीप जोराले 54 रनको अर्धशतक प्रहार गरी पनि एपीएफलाई जित दिलाउन सकेन। मधेसका विशाल पटेलले 3 तथा हरिशंकर शाह र प्रदीप पासवानले समान 2-2 विकेट लिए। शुरूआतमा ब्याटिङ गरेको मधेसले निर्धारित ओभरमा 6 विकेट गुमाएर 197 रन बनाएको थियो। अनिल शाहले 57 र इमरान शेखले 50 रनको अर्धशतक प्रहार गरेपछि मधेसले कडा चुनौती पेश गर्न सफल भएको थियो। एपीएफका मौसम ढकालले 3 तथा अमर रौटेलाले 2 र पुरुन विकले 1 विकेट हात पारे। फाइनल खेल शुक्रबार मध्याह्न 12:30 बजे शुरू हुनेछ। प्रदेश खेलकुद विकास परिषद बागमतीले शुक्रबारदेखि महिला क्रिकेटका 3 प्रतियोगिताको आयोजना गर्ने भएको छ। बागमती प्रदेश खेलकुद विकास परिषद र बागमती प्रदेश क्रिकेट संघले बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री कप महिला क्रिकेट छनौट प्रतियोगिता, बागमती प्रदेश एलिट ट्रफी र बागमती प्रदेश द्विपक्षीय सिरिजको सम्पूर्ण तयारी पूरा भएको जनाएका छन्।
अझै बम अब मौसम। आज देशका पहाड़ी भागमा आंशिक बदली रही कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 9.5 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 99%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 देखि 23 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:37 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। जलवायु परिवर्तनको असर कम गर्न नेपालले गरेका प्रयासबारे विश्व समुदायलाई जानकारी गराउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। खाद्य तथा पोषण सुरक्षा आयोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 2 करोड़ अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने मन्त्री परिषद बैठकको निर्णय। विगत 10 वर्षदेखि नेपाली वायुसेवामाथि युरोपेली संघले लगाएको प्रतिबन्ध अझै जारी। डिजल, मट्टीतेल र पेट्रोलको मूल्य घट्यो र दुबईमा शुरू कोप 28 सम्मेलनको पहिलो दिन जलवायु परिवर्तनले अति प्रभावित देशहरूलाई तत्काल क्षतिपूर्ति उपलब्ध गराउने सहमति। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।